यूहन्ना 6 अध्यायलाई पल्टाउनु होला तपाईँले। 6 अध्यायको 47 पद, 6 अध्यायको 47 देखि हामी 58 सम्मलाई हेर्नेछौँ है त। पाउनुभयो तपाईँहरूले? समय छ, आज त मजाले खेली खेली बोल्नेछु म। समय छँदैछ, मजाले दिनेछु आज, मजाले ध्यान दिनु होला तपाईँहरूले।
Amen.
यहाँ के लेखिएको छ भने तपाईँ र मैले चाहिँ प्रभुभोज लिँदाखेरि हामी कति बेला डराउँछौँ, अनि डराउनु स्वाभाविक पनि हो। आज तपाईँ र मैले कतिवटा कुराहरू गल्ती गरेको हुन्छ, कतिवटा कुरामा तपाईँ र म चुकेको हुन्छ। हो, प्रभुभोज लिनुभन्दा अगाडि हामी डराउनु पर्छ। तर प्रभु येशू ख्रीष्ट चाहिँ कस्तोको लागि आएको भन्दा चाहिँ तपाईँ र म, परमेश्वर चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ पापी जातिको लागि आएको हो। त्यसले गर्दा पापी जातिहरूको लागि आएपछि चाहिँ तपाईँ र म अलरेडी हामी पापी छौँ। पापी छपछि चाहिँ तपाईँ र म प्रभुभोज लिनुभन्दा अगाडि तपाईँ र मैले चाहिँ पश्चाताप गरेर चाहिँ प्रभुमा नयाँ भएर प्रभुको दिया र प्रभुको रगत नयाँ करारलाई लिनेछौँ। आमेन। अनि कतिजना मैले भन्ने गर्छु, हामी को पनि सिद्ध छैन, कोही पनि पर्फेक्ट छैन, हामी केही न केहीमा चुक्छौँ। हिँड्दा डुल्दा खाँदा बस्दा, चाहे ऊ अगमवक्ता नै किन नहोस्, चाहे ऊ ठुलो परमेश्वरको वक्ता नै किन नहोस्, चाहे पास्टर नै किन नहोस्, चाहे एल्डर नै किन नहोस्, चाहे डिकन नै किन नहोस्, चुक्छौँ। कतिवटा कुरामा हामी चुकेको हुन्छौँ। तर पनि परमेश्वरले चाहिँ उहाँको पुत्र येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई त्यो कुराहरू चुक्यो भनेर चाहिँ अनुग्रहको निम्ति, अहिले अनुग्रहको समय हो, अनि उहाँले उहाँको पुत्रलाई दिनुभएको छ।
Yes.
आमेन।
Amen.
अनि आज साँच्ची नै न्याय नै गर्नु हो भने त तपाईँ र मैले साँच्ची नै न्याय गरेर परमेश्वरले तपाईँ र मलाई चाहिँ न्यायको सिंहासनमा उभायो भने त यदि प्रभु येशू ख्रीष्ट नआइकन हामीलाई न्यायको सिंहासनमा उभाएको भएदेखि हामी एकजना पनि स्वर्ग जाने थिएन।
Yes. Yes.
तर प्रभु येशू ख्रीष्ट जब परमेश्वरले आफ्नो एकलौता पुत्र तपाईँ र मेरो निम्ति दिनुभयो, त्यो दिनु भइसक्यो, प्रभु येशू ख्रीष्टलाई दिनु भइसकेपछि हाम्रो पाप सबै प्रभु येशू ख्रीष्टले आजभन्दा 2025 वर्ष अगाडि नै उठाइ लानु भएको छ।
Yes. Yes.
आमेन।
Amen.
त्यसले गर्दा तपाईँ र म चाहिँ त्यो न्यायको सिंहासन अगाडि उभिँदाखेरि चाहिँ तपाईँलाई चाहिँ प्रदीप लिम्बू भनेर न्याय गर्नुहुन्न।
Oh, Rakatalaba. Holy bro. Yes.
तपाईँलाई चाहिँ प्रदीप लिम्बूलाई चाहिँ प्रभु येशू ख्रीष्टमा राखेर चाहिँ न्याय गर्नुहुन्छ। त्यो भएपछि प्रभु येशू ख्रीष्टमा तपाईँ र मलाई राखेर न्याय गर्नु बित्तिकै तपाईँ र म स्वर्ग 100% जान्छु।
Yes.
आमेन। एक खेप ताली बजाउन मजाको कुरा है।
Amen. Oh, Rabba Shandalaba.
अनि फेरि ए प्रभु येशू ख्रीष्टमा राखेर न्याय गर्ने रहेछ, मैले त पाप गर्दा पनि हुने रहेछ भने होइन है। फेरि प्रियजन हो, जब तपाईँ र मैले गरेको जानी जानी गरेको पाप र अन्जानी गरेको पापमा फरक पर्छ। अन्जानीमा गरेको पापलाई तपाईँ र मैले जब पश्चाताप गर्छौँ तब चाहिँ क्षमा हुन्छ। तर तपाईँ र मैले जानिरहेको छ फेरि पाप गरिरहेको छ, जानिरहेको छ पाप गरिरहेको छ भने त्यो कुरालाई क्षमा हुँदैन।
Yes.
Sorry कतिखेप हुन्छ भन्नुहोस् त?
One.
Sorry भन्ने शब्द एक खेप मात्र हुन्छ।
Yes.
गरी गरी दुई झापड हानेको छ फेरि सरी ल भनेर, फेरि उतापट्टि गएको छ लम्की लाएर लडाइरहेको छ फेरि सरी ल भनेर मान्छ, फर्केर हान्छ त्यसलाई त ड्याम कि ड्याम हो कि होइन भन्नुहोस् त? सरी एक खेप मात्र हुन्छ। त्यसले गर्दा परमेश्वरले पनि तपाईँ र मैले जानी जानी गरेको पाप र अन्जानमा गरेको पापको न्याय हुन्छ। अनि तपाईँ र मैले अन्जानमा गरेका पापहरूलाई चाहिँ जब तपाईँ र म त्यो अन्तिमको समयमा त्यो न्यायको सिंहासनमा उभिन्छ, त्यति बेला चाहिँ तपाईँ र मलाई चाहिँ प्रभु येशू ख्रीष्टमा राखेर चाहिँ हाम्रो न्याय हुन्छ।
Yes.
आमेन।
Yes. Amen.
अनि येशू ख्रीष्टमा राखेर न्याय हुनु बित्तिकै तपाईँ र म स्वर्ग जान्छौँ, नभएदेखि त एकजना पनि स्वर्ग जाँदैन।
Yes. Yes.
सोच्नुहोस्।
Oh, Rabba Mayante.
अनि येशू ख्रीष्टमा राखेर हामीले न्याय गर्यो भने हामी स्वर्ग जान्छौँ। किन? किनभने येशू ख्रीष्ट कस्तो हुनुहुन्छ? सिद्ध हुनुहुन्छ।
Yes.
आमेन।
Amen.
येशू ख्रीष्ट कस्तो हुनुहुन्छ?
Oh, Rabba Shakata.
असल हुनुहुन्छ।
Yes.
आमेन।
Yeshu असल हुनुहुन्छ। Oh, Ridalabash.
त्यसले गर्दा मजाको कुरा छ। त्यसले गर्दा आज तपाईँ र मैले प्रभुभोज लिनुपर्छ भने जोड दिन्छु म। किन भन्दा चाहिँ तपाईँ र म पापी छौँ।
Yes.
हो, हामीले पाप गरेको छ। हिजो अघि अहिले बिहान एकछिनसम्म पाप गऱ्यौँ।
तर जब तपाईँ र मैले पश्चाताप गरेर प्रभुको अगाडि जब तपाईँ र मेरो टुटेको हृदय लिएर आउँछौँ नि, तब प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई क्षमा दिनुहुनेछ।
Yes.
आमेन।
Amen. Amen. Amen.
चाहे वचनमा भनेको छ, चाहे तिमीको जस्तै ठुलो पाप नै किन नहोस् र, तर जब तपाईँ र मेरो पश्चातापी हृदय लिएर चाहिँ प्रभु येशूको अगाडि हामी पुग्छौँ नि, तब तपाईँ र मलाई हाम्रो पापलाई क्षमा दिनेछ।
Yes. Yes.
आमेन।
Amen. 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 Hallelujah.
त्यसले गर्दा आजको वचन म तपाईँलाई यूहन्ना 6 अध्यायको तपाईँको 47 देखि 58 सम्म म तपाईँलाई वचन देखाउन चाहन्छु। अनि तपाईँ र मैले चाहिँ प्रभु येशू ख्रीष्टको दिया, प्रभु येशू ख्रीष्टको रोटी लिनुपर्छ भन्ने म जोड दिन्छु।
Yes.
किन, के कारणले भन्ने कुरा म तपाईँलाई यहाँ जनाउन चाहन्छु है त।
Yes.
के भनेको छ भने, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्योसित अनन्त जीवन छ।
Amen.
आमेन।
Amen. Amen. Amen.
जसले चाहिँ विश्वास गर्छ येशू ख्रीष्टलाई, येशू ख्रीष्ट मेरो लागि मर्नु भएको हो, येशू ख्रीष्ट मेरो लागि बाउरी उठ्नु भएको हो, येशू ख्रीष्ट मेरो लागि चाँडैभन्दा चाँडै मलाई लिनु आउनु हुँदैछ।
Yes. Yes. Yes.
आमेन।
Amen.
जसले यो विश्वास गर्छ नि, त्यो सिधा अनन्त जीवन छ।
Oh, Rakatalaba. Yes.
आमेन।
Amen.
जो मान्छेलाई आनन्द हुन्छ नि,
Oh, Rabababa Shandalaba.
त्यो मान्छे बिन्दास हुन्छ।
Yes.
जसले आनन्द हुँदैन नि, त्यो मान्छेलाई टेन्सनै टेन्सन हुन्छ।
Yes.
अनि तपाईँ बिन्दास हुनुहुन्छ कि टेन्सनमा हुनुहुन्छ?
Oh, yes. Yes.
यदि तपाईँ साँच्ची नै बिन्दास हुनुहुन्छ भने त्यो बिन्दास व्यक्तिसँग परमेश्वरको विश्वास हुनेछ।
Yes.
आमेन।
Amen. Oh, Rababa.
त्यो सिधा आनन्द जीवन छ। जो बिन्दास छ त्यो बिन्दास व्यक्तिसँग चाहिँ परमप्रभु परमेश्वरको आनन्द जीवन छ। अनि 48मा भनेको छ, म जीवनको रोटी हो।
Yes.
आज तपाईँ र मैले जीवनको रोटीलाई खोज्छौँ,
Amen. Yes. Sakarababa.
जीवनको रोटीलाई हामीले खोज्छौँ, तर कहिले पाउँदैनौँ। जब तपाईँ र म सिद्ध भएर, जब तपाईँ र म चाहिँ विश्वास योग्य भएर खोज्यौँ भने जीवनको रोटी चाहिँ को रहेछ?
Yes. Yes.
प्रभु येशू ख्रीष्ट रहेछ।
Prabhu Yesu Christ. Amen.
आमेन।
Amen. Amen.
अनि आज तपाईँ र म साँच्ची नै विश्वास योग्य भएर, प्रभुमा सिद्ध भएर, विश्वास योग्य भएर प्रभु येशूलाई खोज्यौँ भने प्रभु येशू तपाईँ र मैले पाउनेछ।
Yes. Oh, Rakatalaba. Yes. Amen. I receive.
आमेन।
Oh, Rabba Shandalabraha.
उहाँले भनेको छ, म जीवनको रोटी हो। प्रभु येशू ख्रीष्ट चाहिँ जीवनको रोटी हो।
Yes.
अनि यहाँ तिमीहरूको पिता पुर्खाले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। हाम्रो बाजे पुर्खाले, that means जब मिश्रबाट इजरायलीहरू लिएर आएको थियो मोसाको गाइडेन्समा, नेतृत्वमा, त्यो समयमा चाहिँ त्यो उजाड स्थानमा चाहिँ मन्ना खाएको थियो त्यो इजरायलीहरूले।
Yes.
त्यो मतलब तपाईँ र मेरो बाजे पुर्खा चाहिँ को हो थाहा छ? त्यो इजरायली जातिहरू चाहिँ तपाईँ र मेरो बाजे पुर्खा हो। अनि त्यो बाजे पुर्खाले मन्ना खाए तापनि भन्दैछ, कहाँको कुरा गर्दैछ भने त्यति बेला मिश्र देशबाट इजरायलीहरू निकालेर लिएर मरुभूमिको कुरा गर्दैछ।
Yes. Oh, Rabba Shandalaba.
हाम्रो बाजे पुर्खाले त्यो समयमा त्यहाँ चाहिँ मन्ना खाएको थियो। मन्ना खाए तापनि तिनीहरू मरेर गए।
Yes.
किन मरेर गए भन्दा तिनीहरूले विश्वास गरेन, गनमन गर्यो, च्याङच्याङ गर्यो, हरेक कुरै गर्यो, त्यहाँ उल्टा सिधा काम गर्यो, मूर्ति पुजेको छ, बाछा पुजेको छ, हरेक काम गरेको छ।
Yes. Oh, Rabba Baba.
तिनीहरूले मन्ना खाएको थियो, तर तिनीहरू चाहिँ मरेर गए, मरेर गए।
Oh, Rikatalaba.
स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। आमेन।
Amen.
स्वर्गबाट ओर्ली आउने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
Oh, Rabba Shakatalaba. Yes.
आमेन। अनि येशू ख्रीष्टलाई, येशू ख्रीष्टको देहलाई जसले खान्छ अनि येशू ख्रीष्टको रगत नयाँ करारलाई जसले पिउँछ त्यो कहिले मर्ने छैन।
Amen. Oh, Rabba. Yes. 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 Amen.
आमेन।
Amen. Yes. Fire.
आज तपाईँ र म नि प्रभु भोज लिने जाति, तपाईँ र म नि शरीरमा त मर्छौँ, जो पनि शरीरमा मर्छ, तर आत्मामा तपाईँ र म कहिले मर्ने छैन।
Yes. Yes. Yes.
हालेलुया।
Amen. Hallelujah.
ताली ताली, एक ताली, हालेलुया, प्रभुलाई धन्यवाद।
Hallelujah. Yes. Fire.
स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। प्रभु येशू ख्रीष्ट यो रातो अक्षरले लेखिएको छ।
Yes. Yes.
यो रातो अक्षरले लेख्नु मतलब प्रभु येशू ख्रीष्ट स्वयंले बोल्नु हुँदैछ कि स्वर्गबाट ओर्ली आउने चाहिँ म नै हो।
Yes. Money ho.
आमेन। हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ स्वर्गबाट ओर्ली आएको कुरा छ।
Amen. Yes.
कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ। हालेलुया।
Hallelujah.
त्यसले गर्दा आजको यो प्रभु भोजलाई, प्रभुको देहलाई जब हामीले तोड्छौँ, तोडिसकेपछि तपाईँ र मैले लिनुपर्छ, तपाईँ र मैले खानुपर्छ।
Yes. Amen.
हालेलुया।
Hallelujah.
र जुन रोटी म संसारको जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो। हालेलुया।
Hallelujah.
आज उहाँ स्वयं प्रभु येशू ख्रीष्ट यहाँ हुनुहुन्न, उहाँ हाम्रो निम्ति ठाउँ तयारी गर्नुको लागि, ठाउँ तयारी गर्नुको लागि जानुभएको छ।
Yes.
अनि उहाँको देह चाहिँ आज तपाईँ र मेरो अगाडि एउटा हामीले रोटी राखेको छु। यो देह जसले खान्छ त्योसँग चाहिँ प्रभु येशू ख्रीष्ट हुनेछ।
Yes.
आमेन।
Amen. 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 Oh, Rabamayande Libeyashaka Rabababa. Lebronte Namantana Maridina Mazia Labrakata Laba.
हालेलुया।
Oh, Shatalaba. Orikoya Laba.
यहाँ लेखिएको छ, कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ, एकछिन जिउने छैन, 2-4 घन्टा जिउने छैन, ऊ सधैँभरि अनन्त अनन्तसम्म जिउनेछ।
Yes. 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 Amen. Yes.
आमेन।
Amen.
प्रभु येशू ख्रीष्टको देह अनि नयाँ करारलाई जसले लिन्छ त्यो कहिले मर्ने छैन, त्यो अनन्त अनन्त अनन्तसम्म जिउनेछ।
Oh, Rakatalaba. Yes. Yes, amen. I receive.
आमेन। र जुन रोटी म संसारको जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो भनेर उहाँले भन्नुभएको छ।
Yes.
तपाईँहरूको अगाडि या टेबलमा देखिरहनु भएको होला, यो चाहिँ प्रभु येशू ख्रीष्टको देह हो। यो कुनै एउटा आँटाको रोटी होइन।
Yes.
हामीले तपाईँ र मैले हो यो आँटाको रोटी हो, तर तपाईँ र मैले लिँदाखेरि चाहिँ तपाईँ र मेरो विश्वास चाहिँ के हुनुपर्छ भने यो चाहिँ आँटाको रोटी होइन, यो चाहिँ प्रभु येशू ख्रीष्टको देह हो भनेर लिनुपर्छ।
Amen. Yes.
आमेन। जब तपाईँ र मैले चाहिँ नि त्यो
Amen. Rabashandalaba. Lebrukati namazi yalabakanta.
विश्वासमा त्यो आँटाको रोटीलाई चाहिँ प्रभु येशू ख्रीष्टको शरीरको मासुको टुक्रा, एउटा फ्ल्यास, एउटा शरीरको मासुको टुक्रा सम्झेर हामीले जब लिन्छ तब तपाईँ र मेरो जीवन कहिले पनि मर्ने छैन।
Yes. Yes.
आमेन।
Amen.
अनि यहाँ म 53 मा हेर्नेछु। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएन भने तिमीहरूमा जीवन हुँदैन।
Oh, Yes.
हालेलुया।
Hallelujah.
यहाँ के भन्दैछ भने गहिरो कुरा, साँच्चै म तिमीहरूलाई भन्दछु, प्रभु येशू ख्रीष्टले तपाईँ अनि मलाई त्यो समयमा उहाँको चेलाहरूलाई भन्दै थियो, अनि अहिले आएर नयाँ करारमा तपाईँ र मलाई यहाँ के भन्दैछ भने तिमीहरूले मानिसको पुत्रको देह खाएनौ, मानिसको पुत्र येशू ख्रीष्टको देह खाएनौ र उसको रगत पिएन भने तिनीहरूमा जीवन हुँदैन, तिनीहरूमा चाहिँ जीवन हुने छैन।
Yes. Yes.
Like जसले उहाँको देह र रगतलाई पिउँछ, जसले उहाँको देह र नयाँ करारलाई लिन्छ, त्यो मानिससँग चाहिँ प्रभु येशू ख्रीष्ट हुने रहेछ।
Yes.
आमेन। अनि उहाँको देह र उहाँको रगतलाई पिएन भने आज तपाईँ र म नि, एउटा कुरा म तपाईँलाई भन्छु, म आफैले आफैलाई पनि, तपाईँलाई चाहिँ कस्तो लाग्छ मलाई थाहा छैन, मलाई चाहिँ कस्तो लाग्छ भने, हुनु त कतिजना कुनै मण्डलीमा हप्तै पछि प्रभुभोज लिने गर्छ, अनि कतिजनाले महिनामा लिने गर्दो रहेछ, कतिले वर्षमा पनि लिने गर्दो रहेछ।
Amen. Oh, Rabash.
अनि मलाई चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ हतार लाग्छ, कहिले चाहिँ महिनाको पहिलो हप्ता आउने र प्रभुको दिया लिने।
Yes.
अनि मलाई कस्तो लाग्छ भने अब आफ्नो आफ्नो विश्वास है, अनि जब चाहिँ म प्रभु येशू ख्रीष्टको देह र नयाँ करारलाई म लिन्छु, तब मेरो पापहरू सबै, अनि मेरो जीवनमा कतिवटा भएको बन्धनहरू, कतिवटा मेरो जीवनमा नपुगेको कामहरू, कतिवटा मेरो रोकेको कामहरू भयो, कतिवटा मेरो नपुगेको कामहरू भयो, कतिवटा मेरो बन्धनहरू भयो, त्यो बन्धनहरू, त्यो रोगहरू, त्यो बिमारहरू चाहिँ सबै जुन दिन त्यो प्रभु भोज लिन्छु त्यो दिनदेखि चाहिँ त्यो सबै तोरिएको घोषणा गर्छु।
Yes.
आमेन।
Amen. Amen. Amen.
अनि म तपाईँहरूलाई पनि यही सल्लाह दिन चाहन्छु, जब तपाईँ र मैले आज यो प्रभु भोज लिन्छौँ नि,
Amen. Oh, Rabandina Yes.
त्यति बेला चाहिँ ए पास्टरले रोटीको टुक्रा दियो, एल्डरले जुस दियो भनेर कक्लक्कै खाने होइन प्रियजनौ।
Yes.
त्यति बेला चाहिँ तपाईँ र मैले छातीमा हात राखेर चाहिँ प्रभु यो चाहिँ तपाईँको शरीर हो, जब चाहिँ तपाईँको शरीर अनि यो तपाईँको रगत चाहिँ मेरो शरीरभित्र पस्छ नि, तब मेरो जीवन डल्लै तपाईँको जीवन हुनेछ।
Yes. Yes. Yes.
आमेन।
Amen.
तपाईँ र मेरो जीवनभित्र जब प्रभुको देह र रगत छिर्छ नि, तब तपाईँ र म डल्लै एकदम सिङ्गो प्रभु येशू ख्रीष्ट जस्तो हुनेछ। अनि तपाईँ र मेरो हरेक बन्धनहरू तोडिनेछ, हरेक नपुगेको कामहरू पुग्नेछ।
Yes.
किन? विश्वासद्वारा। आमेन।
Yes. Amen.
तर तपाईँ र मैले चाहिँ ए यो रोटीको टुक्रा त हो, महिनामा जहिले पनि रोटीको टुक्रा दिन्छ, त्यो जुस दिन्छ, त्यो खायो, यही त हो नि भन्ने होइन प्रिय। तपाईँले त्यो चिजलाई तपाईँले याद गर्नुभएको छ एकजना टाउको दुख्ने बिमारीलाई, एकजना टाउको दुख्ने बिमारी ऊ नपरेको व्यक्ति होस्, अनि ऊ डक्टरकोमा जान्छ, डक्टरकोमा गएर के भन्छ, मेरो एकदमै टाउको दुख्यो भन्छ। डक्टरले एउटा भनौँ न टाउको नदुख्ने औषधि दिन्छ। अनि उसले त्यो त यसो हेऱ्यो, एउटा औषधि एउटा ट्याब्लेट हुन्छ, अनि उसले डक्टरले के भन्छ, यो खानु चट्टै हुन्छ, यो खानु निको हुन्छ भनेको हुन्छ। अनि उसले त्यो खान्छ, उसको विश्वासद्वारा साँच्ची नै निको हुन्छ। आमेन।
Amen.
त्यसरी नै हो, यो प्रभु येशू ख्रीष्टको देह सम्झेर लिनुभयो भने तपाईँको जीवनमा आशिषै आशिष आउँछ, तपाईँको जीवनमा हरेक बन्धनहरू तोडिन्छ, तपाईँको जीवन परिवर्तन हुन्छ।
Yes. Yes. Yes.
तपाईँले यो देहलाई, यो नयाँ करारलाई तपाईँले मामुली सम्झेर लिनुभयो भने मामुली नै हुन्छ।
Yes.
तपाईँले जस्तो रोप्छ त्यस्तै फल्छ, तपाईँले विश्वासमा जस्तो गार्नुहुन्छ नि त्यस्तो नै हुन्छ।
Yes. Yes.
आमेन।
Amen.
त्यसले गर्दाखेरि म तपाईँलाई यो भन्न चाहन्छु, यो सल्लाह दिन चाहन्छु, हामीले जहिले प्रभुभोज लिन्छौँ हप्ता महिनै पछि, तर हामीले जहिले पनि प्रभुभोज लिन्छौँ, तर हाम्रो जीवनमा त्यो प्रभुभोजको असर देखेको छैन। तर म आज तपाईँलाई के भन्नु चाहन्छु भने, आजदेखि चाहिँ तपाईँले यो प्रभुभोज येशू ख्रीष्टको देह र नयाँ करारलाई लिने बेलामा चाहिँ तपाईँले आफ्नो पापलाई पश्चाताप गर्नुहोस्, स्वीकार्नुहोस्, प्रभुलाई भन्नुहोस्।
Yes.
तपाईँले जति नै लुकाउनुहोस् न, परमेश्वरले देखेकै छ, उहाँ अन्तर्यामी हुनुहुन्छ। तपाईँ र मेरो शिरमा केस कतिवटा छ त्यो गन्ने गन्ती थाहा हुने परमेश्वर हुनुहुन्छ। तपाईँलाई नाम पुकारेर बोलाउनु हुने परमेश्वर हुनुहुन्छ। तपाईँलाई भने ढाँट्ने ठाउँ छैन प्रियजनौ। हामीले मान्छेलाई ढाँट्छौँ, मान्छेलाई छुप्छौँ, छुपाउँछौँ, तर परमेश्वरलाई छुपाउने ठाउँ छैन। त्यसले गर्दा तपाईँ र मैले पहिला हाम्रो पापलाई एडमिट गर्नुपर्छ, हाम्रो पापलाई स्वीकार्नुपर्छ, अनि पश्चाताप गर्नुपर्छ, अनि उहाँको दया र रगतलाई लियो भने तपाईँ र म आशिषमा भर्नेछ।
Yes. Yes.
आमेन।
Amen. Amen. Amen.
अनि यहाँनिर लेखिएको छ,
Ricora la bandina mazora la bracanti. Libori la bazura la bashe.
यहाँनिर के लेखिएको छ भने 57मा, मेरो दिया खाने र मेरो रगत पिउने सिधा आनन्द जीवन छ र अन्त्यको दिनमा म त्यो सिधा जीवित, अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। हालेलुया।
Hallelujah.
पैसा प्रियजन हो, तपाईँ र मैले प्रभुभोज लिएर चाहिँ यहाँ संसारमा रहिन्जेल आशिषको ढोकाहरू खोलिने, बन्धनहरू तोडिने, बिरामीहरू निको हुने मात्र होइन रहेछ।
Oh, Yes. Yes.
यदि तपाईँ र मैले साँच्चै नै प्रभुको दया र नयाँ करारलाई ल्यायो भने चाहिँ अन्तको दिनमा चाहिँ तपाईँ र मलाई चाहिँ जीवित पारिने रहेछ।
Yes. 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 Amen.
आमेन।
Amen. Amen. Amen.
ताली बजाउनु है, कति मजाको कुरा।
Hallelujah. Oh, riba ba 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 shadalaba.
जब तपाईँ र म नि अन्तको समयमा हामी या गारिएको हुन्छौँ या जिउँदै हुन्छौँ, त्यति बेला पनि हामी यदि मरेको छ भने पनि, हामी शरीरमा सुतेको छ भने पनि, जसले यो समयमा उहाँको दया र रगतलाई ल्याएको छ, त्यति बेला चाहिँ त्यो समयमा चाहिँ परमेश्वरले त्यसलाई चाहिँ जीवित पारिने रहेछ।
Rikatalaba Yes.
आमेन।
Amen. Amen.
कति मजाको, कति गहिरो कुरा रहेछ, हामीले बुझ्दैनौँ।
Amen. Oh,
आजदेखि तपाईँले गहन गर्नुहोस्। आजदेखि यो प्रभु भोजलाई माइनर नलिनुहोस्, नर्मल नसोचौँ। आजदेखि यो प्रभु भोजलाई एकदम गहिरो सोचौँ है।
Yes.
अनि यहाँनिर लेखिएको छ 55मा, किनभने मेरो दिया साँच्चै खाने कुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो।
Yes.
आमेन। प्रभु येशू ख्रीष्टको देह चाहिँ साँच्चै खाने कुरा हो र रगत चाहिँ साँच्चै पिउने कुरा हो।
Amen.
जब येशू ख्रीष्टले पनि उहाँको सेवकाईको दहर सकिसकेपछि अन्तिममा उहाँ भोलि पक्रो पर्नु छ है भन्दा आज जस्तो बेलुका चाहिँ, अहिले म त्यो वचन पनि देखाउँछु, आज जस्तो बेलुका चाहिँ उहाँको चेलाहरूसँग बस्छ, निस्ताचारको समय हुन्छ, अनि त्यो चेलाहरूसँग बस्छ। अनि चेलाहरूले चेलाहरूसँग अन्तिममा उहाँले चाहिँ प्रभुभोज लिएर जान्छ, दिएर जान्छ। अनि किन भन्दा चाहिँ सुन्नुहोस् है गहिरो कुरा, यदि प्रभुभोज येशू ख्रीष्टले त्यति बेला किन दियो त भन्दा चाहिँ येशू ख्रीष्ट चाहिँ यदि त्यो प्रभुभोज उहाँको चेलाहरूलाई दिएर गयो, किन भन्दा चाहिँ उहाँको चेलाहरू शरीरमा थियो, उहाँको चेलाहरू पापी थियो, उहाँसँग हिँड्दै थियो र पनि त्यो चेलाहरू कतिवटा कुरामा चुकेको थियो। त्यसले गर्दा उहाँले चाहिँ उहाँको शरीरलाई तोडेर चाहिँ उहाँको चेलाहरूलाई दिएर गयो।
Yes.
हेर्नुहोस् है, अनि उहाँ जाँदै थियो जाँदै थियो, जब भोलिपल्ट उहाँ कलवरी क्रुसमा जानुभयो नि, कलवरी क्रुसमा गएर पनि उहाँले प्रभुभोज दिनु सक्थ्यो होला।
Yes.
तपाईँले याद गर्नुभएको छ, फाँसी दिँदाखेरि जब फाँसीमा झुन्डाउने बेलामा तिम्रो ख्वाइस के छ भनेर सोध्छ। अनि त्यो फाँसीमा झुन्डिनुभन्दा अगाडि ख्वाइस बताउनु पाउँछ। मलाई मेरो बुढीलाई भेट्नु छ भन्यो भने आफ्नो बुढीलाई भेटाइदिन्छ, मलाई मिठो खाना खानु छ भने खाना दिन्छ, मलाई टोइलेट बस्नु छ भने बस्नु दिन्छ, जे पनि गर्नु दिन्छ। फाँसी झुन्डाउनुभन्दा अगाडि लास्ट तिम्रो ख्वाइस के छ भनेर सोध्छ। त्यसरी नै प्रभु येशू ख्रीष्टलाई पनि कलवरी क्रुसमा झुन्डाउनुभन्दा अगाडि येशू ख्रीष्टले भन्थ्यो होला नि, मलाई झुन्डाउनु काँटी ठोक्दै गर्दा भन्थ्यो होला, मलाई मेरो चेलाहरूलाई मेरो दिया तोडेर दिएर मात्रै म झुन्डिनु छ भन्थ्यो होला। तर उसले अगाडि नै उहाँको दिया तोड्नु भयो, शरीर उहाँको अगाडि नै तोड्नु भयो। किन भन्दा चाहिँ जब चाहिँ येशू ख्रीष्ट कलवरी क्रुसमा गयो, नसुत्नु होला, ननिदाउनु होला, नाम पुकारेर म बोलाउँछु है अब चाहिँ म।
Yes.
अनि जब चाहिँ कलवरी क्रुसमा गयो येशू ख्रीष्ट, त्यति बेला चाहिँ येशू ख्रीष्ट चाहिँ जब चाहिँ कलवरी क्रुसमा उहाँलाई काँटी ठोक्यो नि, त्यति बेला चाहिँ येशू ख्रीष्ट पापी भयो।
Yes.
सुन्नुहोस् है गहिरो कुरा, किन भन्दा चाहिँ तपाईँ र मैले गरेको सबै पाप चाहिँ येशू ख्रीष्टले स्वीकार्नुभयो, लिनुभयो।
Yes.
अनि त्यो क्रुसमाथि चाहिँ हाम्रो पाप लेखियो, अनि हाम्रो पाप सबै बिचरा उहाँले लिनुभयो, अनि उहाँलाई काँटी ठोकियो, अनि उहाँ मर्नुभयो, अनि उहाँ 3 दिन बौरी उठ्नुभयो। सुन्नुहोस् है, नभए के त्यति बेला नै दिन्थ्यो होला? किन त्यति बेला दिँदा चाहिँ भएन भन्दा चाहिँ जब येशू ख्रीष्ट कलवरी क्रुसमा जानुभयो त्यति बेला चाहिँ उहाँ पापी भयो। अनि उहाँले अगाडि चाहिँ उहाँले प्रभुभोज दिनुभयो, उहाँको दिया तोड्नुभयो। किन भन्दा चाहिँ त्यति बेला उहाँ सिद्ध हुनुहुन्थ्यो, त्यति बेला उहाँ पाप रहित हुनुहुन्थ्यो। जब उहाँ कलवरी क्रुसमा जानुभयो त्यति बेला मात्र उहाँ पापी भएको छ। त्यसले गर्दा पापीहरूको निम्ति चाहिँ उहाँले आफ्नो दिया तोड्नु भएको छ। आज तपाईँ र म सिद्ध छैनौँ, हामी कतिवटा कुरामा चुकेको छ। त्यही कारणले गर्दा प्रभुभोज लिनुपर्छ भनेको कुरा हो। हाम्रो पापको निम्ति, हाम्रो पापलाई धुनुको निम्ति चाहिँ प्रभु येशू ख्रीष्टको दिया र रगत हामीले लिनै पर्छ।
Yes.
आमेन।
Amen.
अनि त्यो भएको घटना छ। त्यसले गर्दाखेरि किनभने मेरो दिया साँच्चै खानेकुरा हो, येशू ख्रीष्टको दिया चाहिँ साँच्चै नै खानेकुरा थियो र मेरो रगत पिउने कुरा हो। मेरो दिया खाने र मेरो रगत पिउने चाहिँ ममा रहनेछ। आमेन।
Amen.
र म त्यसमा रहनेछु। अनि आज तपाईँ र मेरो शरीरमा येशू ख्रीष्टको दिया छैन भने, आज तपाईँ र मेरो शरीरमा येशू ख्रीष्टको रगत छैन भने येशू ख्रीष्ट पनि तपाईँ र ममा नहुने रहेछ।
Yes.
तर यदि आज तपाईँ र मेरो शरीरमा, तपाईँ र मेरो रगतमा येशू ख्रीष्टको रगत र येशू ख्रीष्टको शरीर छ भने तपाईँ र मसित को रहेछ? प्रभु येशू रहेछ। आमेन।
Amen.
मजाको कुरा हेर्नुहोस् त। त्यसले गर्दाखेरि तपाईँ र मैले झै झगडा गर्नु हुँदैन, नराम्रो काम गर्नु हुँदैन, नराम्रो बोल्नु हुँदैन। प्रभु येशू ख्रीष्ट कस्तो छ? गलाती 2:20 पदमा आज उपरान्त जिउने म होइन, ख्रीष्ट ममा जिउने छ भनेको छ पावलले।
Yes.
आज साँच्ची नै तपाईँ र ममा चाहिँ ख्रीष्टलाई धारणा गर्नुपर्छ, तपाईँ र ममा चाहिँ ख्रीष्ट जिउनुपर्छ। आमेन।
Amen.
अनि जब तपाईँ र मैले बिहान उठेर चाहिँ गलाती 2:20 वचनलाई दाबी गर्नुहोस्, प्रभु आज उपरान्त जिउने चाहिँ म होइन, आज दिनमा जिउने म होइन, तपाईँ ख्रीष्ट चाहिँ ममा जिउनुहोस्।
Yes. Yes.
जब तपाईँ र मेरो जीवनमा ख्रीष्ट जिउनु थाल्छ, तपाईँ र मेरो हृदय कस्तो भएर आउँछ? नम्र भएर आउँछ, रिस नउठ्ने, दयालु, कृपालु, माया लाग्दो, इनोसेन्ट भएर आउँछ।
Yes.
जब तपाईँ र मेरो जीवनमा चाहिँ लुसिफर बास गर्छ, तब हामी चाहिँ त्यो गर्जने सिंह जस्तो कहिले भेटौँ र खाइदिइहालौँ जस्तो भएर बसेको हुन्छ। अनि तपाईँ र म नाम चाहिँ विश्वासी, अनि पुरै टाढैबाट हेर्दै पुरा आँखा हेर्दै डराइ लाग्दो भएर चाहिँ नहेरौँ है प्रियजन। अनि तपाईँ र म चाहिँ आज साँच्चै नै यो यूहन्नाको पुस्तकको 6 अध्यायको वचन सुनि सुनि पनि, गलाती 2:20 वचन सुनि सुनि पनि गर्जने सिंह जस्तो भयो भने तपाईँ र म माथि प्रभु येशू ख्रीष्टले बास गर्दैन प्रियजन। अनि त्यो कसले भनेको जस्तो करायो करायो दक्षिणै हरायो भनेको जस्तो हुन्छ क्या। अनि वचन यहाँ स्वर सुकिन्जेल कराएर प्रभुको जीवित वचन देखाएर पठाएको छ। अनि त्यहाँ गएर डङ डङ र डङ डङ गरिरहेको छ। त्यो गरिरह्यो भने प्रभु येशू ख्रीष्ट त्यस्तो ठाउँमा बस्नुहुन्न। अशान्ति ठाउँमा कहिले पनि परमेश्वर बास गर्नुहुन्न। जहिले पनि परमेश्वर चाहिँ शान्ति भएको ठाउँमा बास गर्नुहुन्छ।
Yes.
आमेन।
Amen. Amen. Amen.
अनि यहाँनिर भनेको छ 57मा, जसरी जीवित पिताले मलाई पठाउनु भयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। आमेन। कति मजाको कुरा हेर्नुहोस् त। जसरी परमेश्वर पिताले येशू ख्रीष्टलाई पठाएको थियो, त्यही कारणले गर्दा प्रभु येशू ख्रीष्ट जिएको थियो। त्यसरी नै प्रभु येशू ख्रीष्टको दिया तपाईँ र मैले खाएपछि आज तपाईँ र मसँग जसरी उहाँ जिनु भएको छ, त्यसरी नै उहाँको कारणले गर्दा नै तपाईँ र म पनि जिउने रहेछ। आमेन।
Amen.
अनि यहाँ लेखेको छ, स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाहरूले खाए तापनि मरेर गए, यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। आमेन। अनि स्वर्गबाट ओर्ली आएको रोटी चाहिँ त्यो रोटी हो।
Amen. Riba Shandalabra.
हामीले चाहिँ प्रभु येशू ख्रीष्ट एउटा रोटीको उदाहरणमा हेर्दैछौँ, तर प्रभु येशू ख्रीष्टको कुरा गर्दैछ। अनि येशू ख्रीष्टलाई खानु भने चाहिँ येशू ख्रीष्टलाई लिएर ग्रुम टोकेर खानु भनेको होइन। उहाँको बेहोरालाई धारण नगर्नु, उहाँको आज्ञालाई धारण गर्नु, उहाँले दिनुभएको शिक्षालाई स्वीकार्नु, उहाँले भन्नुभएको वचनलाई हामीले स्वीकार्नु भनेको त्यो नै हो। हामीले लिनु खानु भनेको चाहिँ त्यही नै हो।
Yes.
अनि आज तपाईँ र मैले चाहिँ आज साँच्ची नै हामी नाम चाहिँ विश्वासी छौँ, काम चाहिँ अर्को खालको छ भने हुँदैन प्रियजनौ।
Yes.
आज तपाईँहरू नरिसाउनु होला। आज तपाईँ र मेरो जीवनमा किन आज आशिष छैन? आज तपाईँ र मेरो जीवनमा किन हाम्रो बन्धनहरू तोडिएको छैन? किन भन्दाखेरि हामीले प्रभु भोज जहिले महिनै पछि त ल्याउँछौँ, तर प्रभु भोजको अर्थै नबुझी लिइरहेको छौँ। हामीले त्यो प्रभु भोजलाई हल्का लिएर खाइरहेको छौँ। मैले पनि पहिला विश्वास गर्दाखेरि त्यो समयमा अनि म सिलगढीमा थिएँ, अनि त्यहाँनिर चाहिँ बिलिभर्स चर्च रहेछ अहिले बुझ्दाखेरि चाहिँ। अनि एउटा अलरेडी रेडिमेड बनाएको रोटीको टुक्रा दियो, अनि पुरा यसरी पिता पुत्र पवित्र आत्मा गर्दो रहेछ पुरै है। अनि मलाई खानु खाएँ, अरूले खाएको देखेँ मैले पनि खाएँ, अरूले पिएको देखेँ मैले पनि पिएँ, अरूले ढोकेको देखेँ मैले पनि ढोकेँ, तर खाएँ पिएँ ढोकेँ छैन मेरो जीवनमा, मैले बुझेकै छैन त। ए एउटा रेडिमेड सेतो मजाको सेतो रोटी रेडिमेड पाउँदो रहेछ क्या, अनि त्यो मजाले हातमा लगाएँ, अरूले कप्लकै खायो मैले कप्लकै खाएँ, अनि फेरि यस्तो कटोरमा जुस दिएको थियो कप्लकै खाएँ मैले पनि खाइदिएँ। के हो के हो त्यो, मतलबै भएन। त्यही कारण म तपाईँहरूलाई भन्दैछु, जुनै पनि कुरा गर्दा, जुनै कुरा खाँदा, जुनै पनि कुरा गर्दा चाहिँ पहिला बुझेको हुनुपर्छ।
Yes.
अनि म पास्टर भएको नाताले म तपाईँलाई बुझाउन चाहन्छु कि हामी प्रभुभोज लिनुभन्दा अगाडि प्रभुभोज भनेको के हो त्यो बुझौँ। हामी कसले लिनुहुन्छ, कसले लिनु हुँदैन, कुनले के यो गर्छ कसले यो गर्दैन भन्नेपट्टि नजाउँ प्रियजनो। हामी त्यो तर्क वितर्कपट्टि नछिरौँ, हामी यति मात्र छिरौँ, हामीलाई चाहियो श्री प्रभुको दिया, हामीलाई चाहियो श्री प्रभुको रगत, नयाँ करार चाहियो अनि प्रभुको दिया चाहियो।
Yes. Amen. Yes.
अरू ABCD जेसुकै होस्।
Yes. Yes.
कसैले सङ्गति सुरु गर्नु बित्तिकै प्रभुभोज दिइरहेको देखेँ, कसैले प्रभु सङ्गति सकेर सबै वचन सकेपछि दिएको पनि देखेँ। यो सबै आफ्नो आफ्नो नियम विधि विधान यो के के हो त्यो तपाईँले नजाउँ। हामी यति मात्रै जानौँ, प्रभुको दिया हामी लिनुपर्छ भन्ने कुरा बुझौँ। जब प्रभुको दिया र जब प्रभुको रगत हामी लिन्छ तब हाम्रो बन्धनहरू तोडिने कुराहरू बुझौँ, हाम्रो शरीरमा भएको रोग बिमारहरू निको भएको बुझौँ।
Yes.
अनि एउटा रियल घटना म तपाईँलाई के पनि भन्नु चाहन्छु भने, जब चाहिँ कोरोनाको टाइम थियो त्यति बेला चाहिँ म चाहिँ धादिङमा थिएँ। अनि अहिले पनि तपाईँहरूले बुझ्नु सक्नुहुन्छ। अनि त्यो धादिङमा चाहिँ साङ्कोस भन्ने ठाउँमा थिएँ म, त्यहाँनिर बस्थेँ। अनि त्यहाँनिर चाहिँ सबै सबैजनालाई कोरोना लागेको थियो। अनि कोरोना लागेको थियो त्यहाँनिर, अन्त माथिल्लो घर तल्लो घर पनि मान्छे जान्थेन। अनि विश्वासीहरू पनि थियो, धेरै विश्वासीहरू थियो। धादिङमा प्राय क्रिस्चियन धेरै छ। अनि मैले चाहिँ के गर्थेँ भने म चाहिँ एउटा कोठा भाडामा लिएर बसेको थिएँ, अरू सबै मास्क लाएर हिँड्थे, म चाहिँ केही पनि लाएर हिँड्थेन। किन? मेरो कोही पनि थिएन, म मर्नु पनि तयारी थियो, मलाई कोरोना लागे पनि लागोस्, मऱ्यो भने मेरो कोही त छैन। र कोठा लिएर बसेको थिएँ 3000 कोठा भाडामा। अनि म के सोच्थेँ, होइन यो कोरोना लागेर मऱ्यो भन्छ, खै मलाई त केही पनि हुँदैन। अनि म माथिल्लो घर तल्लो घर जान्थेँ। अनि त्यहाँबाट मैले के गर्नु थालेँ भनेदेखि, प्रभु बोझ, मलाई मान्छेले जेसुकै भन्नुहोस् म जान्दिनँ, मैले अब रोटी बनाउँ त कहीँले बनाइरहने, बिस्कुट किने अनि कोक किने, अनि त्यो कोरोना लागेको बिरामी भएकोमा प्रभु भोज दिनु, बाइबल बोकेर वचन दिँदै देखाउँदै प्रभु भोज दिनु थाले।
Yes.
3 दिन 4 दिनसम्म मैले प्रभु भोज दिएको, सबै कोरोना लागेको त्यो मैले प्रभु भोज दिने व्यक्तिहरू सबै निको भयो। आमेन।
Amen.
अनि त्यति बेला चाहिँ मैले चाहिँ त्यो व्यक्तिहरूलाई के भने भनेदेखि, तपाईँ लास्ट स्टेजमा पुगेको छ, हो हो, सबै मर्दैछ, आफ्नो श्रीमान पनि श्रीमतीले हेर्नु आएको छैन, श्रीमान मास्क लाएर टाढैबाट हिँड्दैछ, ला अब के हो, अब पैसा खोज्ने बेला अब थन्को मनको त गर्नुपर्छ भन्ने खालकोमा पुगिसक्यो। अनि मैले चाहिँ के सोचेँ, मैले भने तपाईँ लास्ट स्टेज पुग्नु भएको छ, हरेस नखानुहोस्, एउटै उपाय छ, यो चाहिँ येशूको दिया हो, यो चाहिँ येशूको रगत हो, यो खानुहोस्, यसमा जीवन छ, तपाईँ निको हुनुहुन्छ, 100% म डिक्लेयर दिन्छु भनेर मैले घोषणा गरेर प्रार्थना गरेर दिएँ। अनि अहिले पनि त्यो दिदीहरूले, त्यो आन्टीहरूले अहिले पनि कुरा गर्छ, त्यति बेला जिग्मी भाइले हामीलाई बचाउनु भयो, प्रभु भोज दिनुभयो। खै हामीलाई त प्रभु भोज त जुन तुनले दिनु हुँदैन भनेको थियो, जहिले तहिले खानु हुँदैन भनेको थियो, तर तपाईँले त त्यति बेला मलाई प्रभु भोज दिनकै आएर बिहानै पछि आएर दिनुभयो, हामी त बाँच्यौँ। अहिले विश्वासमा डह्रो छ।
Yes.
अनि त्यसले गर्दा म तपाईँलाई के भन्छु भनेदेखि, त्यो सिचुएसनमा, त्यो कन्डिसनमा कहाँ महिना पर्खिरहने मान्छे मरेर गइसक्छ त। अन्त आफ्नो बुढी मर्दैछ, अब त्यो महिना पुगेर प्रभु भोजको त्यो पहिलो हप्ता नै कुरी बसेन, बुढी त मरेर जान्छ त, बाउ मरेर जान्छ, आमा मरेर जान्छ, कहिले प्रभु भोज दिने? अनि मेरो पल चाहिँ जेसुकै होस् भनेर प्रार्थना गरेँ। अनि बिस्कुट र कोक बोकेर प्रत्येक घरमा दिनु थालेँ।
Yes.
अहिले पनि तपाईँहरू धादिङको साङ्कोस भन्ने ठाउँमा गएर सोध्नुहोस्, यहाँ जिग्मी लामा भन्ने आएको थियो, अनि प्रभुभोजको कुरा त्यहाँ गर्नुहोस्। हो, जिग्मी लामा भन्नेले म हामीलाई सिकाएको प्रभुभोज त दिनकै लिँदा पनि हुने रहेछ, छिनकै लिँदा पनि हुने रहेछ भनेर बुझ्यो उनीहरूले। अनि बाइबलमा पनि कति ठाउँ लेखिएको छ, जब जब तिमीहरू बेला हुन्छ तब चाहिँ त्यहाँ रोटी बाँच्ने कामहरू भएको छ। यहुदी त्यहाँनिर पनि त्यो यहुदीहरूले त्यो काम गरेको कुराहरू छ। त्यसले गर्दा मैले त्यस्तो गर्दै त्यो भयो। अनि एउटा सानो कथा भन्छु म तपाईँलाई है। अनि एक दिन चाहिँ एउटा अफ्रिका भन्ने ठाउँमा चाहिँ के भएछ अरे भनेदेखि, त्यहाँनिर चाहिँ एउटा यस्तो खालको रोग आएछ अरे, यस्तो खालको बिमार लागेको 2 दिन 3 दिनमा फ्याट फ्याट मर्ने अरे। अनि लगभग तपाईँको 50-60 जना जस्तो मान्छे मरिसकेछ। अनि एकजना मिसनरी चाहिँ इन्डियाबाट एकजना मिसनरी त्यहाँ गएको थिएछ। अनि त्यो मिसनरी एउटा लाइक ए पास्टर, एकजना पास्टर त्यहाँ गएको थिएछ। अनि जाँदा चाहिँ त्यो पास्टरले चाहिँ के गरेछ भने, त्यो पास्टर त्यहाँ हिँड्यो, अब त्यो बसेको छ, वरिपरिको मान्छे सब मऱ्यो, पास्टर मरेको छैन। फेरि त्यो पास्टर त्यहाँबाट सर्यो अर्को ठाउँ गयो, अर्को मान्छे मऱ्यो, ऊ मरेको छैन। अनि त्यहाँबाट पास्टरको पालो चाहिँ के गरेछ भन्दा चाहिँ उसले त्यहाँ गएर चाहिँ के गरेछ भन्दा प्रभुभोज, उसले त्यो मान्छेहरूलाई प्रभुभोज दिनु थालेछ, प्रभुभोज दिनु थालेछ। प्रभुभोज दिएपछि त्यो विश्वासीहरूलाई उसले ग्रहण गराएको, विश्वास गराएको व्यक्तिहरूलाई प्रभुभोज दिनु थालेछ। तिनीहरू चाहिँ मरेको छैन, अरू चाहिँ मरेछ। त्यहाँदेखि त्यहाँको मान्छेहरूले, त्यहाँको पुलिस प्रशासनहरूले अनि त्यो मान्छेलाई, त्यो पास्टरलाई पक्रेछ। तैँले के गरेको, तैँले के गरेर अरू चाहिँ मर्यो, यो मान्छेहरू मर्न तैँले के गर्दैछस् भनेर भनेछ। अनि त्यति बेला चाहिँ त्यो मान्छेले भनेछ, होइन, मैले चाहिँ प्रभुभोज दिन्छु, अनि प्रभुभोज उनीहरूलाई दिनुभन्दा अगाडि चाहिँ म जहिले पनि प्रभुभोज लिन्छु भनेछ। अनि त्यहाँबाट त्यो मान्छे, त्यो पास्टरले चाहिँ म जहिले पनि बिहान उठ्नु बित्तिकै मेरो दिनको सुरु चाहिँ प्रभुभोजबाट गर्छु भनेछ। अनि त्यहाँबाट त्यो मान्छेको पल चाहिँ दिनकै बिहान दिन सुरु हुँदा उसले प्रभुभोज खाएर मात्रै बाहिर हिँड्थेछ। अनि उसलाई रोग बिमार केही पनि लागेन रहेछ। अनि त्यहाँबाट त्यहाँको नर्स सिस्टरहरू भयो, अनि प्रशासनहरूले चाहिँ उसलाई पक्रेर लगेर एउटा कोठामा राखेछ। राखेर चाहिँ उसको ब्लड निकालेछ, एक सिसी भनौँ न, एक सिरिन्ज ब्लड निकालेछ। अनि त्यो मर्नु आँटेको बिरामी मान्छेको ब्लड एक सिरिन्ज निकालेर चाहिँ माइक्रोस्कोपमा ल्याबमा राखेर चाहिँ ठक्क रगत लगाएर चाहिँ टेस्ट गरेछ, हेरेछ। हेर्दा त तपाईँको त्यो जो प्रभु लिने व्यक्तिको रगतले त त्यो रोगी बिरामी व्यक्तिको रगतलाई चाहिँ त्यो रगतभित्र एकदम मसिनो ब्याक्टेरियाहरू किराहरू रहेछ अरे। त्यो प्रभुभोज लिने पास्टरको रगतले त त्यो भित्रको किराहरूलाई त पुरा खाइदिँदो रहेछ अरे क्या। त्यहाँदेखि के गरेछ भन्दा चाहिँ त्यो व्यक्तिको पालो चाहिँ त्यो प्रशासनहरूले अनि त्यो सिस्टरहरूले चाहिँ त्यो पास्टरको रगत चाहिँ ठुलो युनिटमा तान्यो अनि प्रत्येकलाई सिरिन्जमा लाउँदै इन्जेक्सन लाउनु थाल्यो त सबै निको भयो अरे। आमेन।
Yes, amen.
अनि प्रभु भोजमा यति साह्रो शक्ति छ।
Oh, Rabababashe.
अनि त्यो कारणले गर्दा त्यो ठाउँमा त्यो एउटा पास्टरले गर्दा धेरै मानिसहरू बाँचेको घटनाहरू छ।
Yes.
त्यसले गर्दा आज प्रभु भोजमा शक्ति छ, प्रभु भोजमा जीवन छ।
Yes.
अनि प्रभु भोजमा चाहिँ साँच्ची नै तपाईँ र मैले येशूको देह र येशूको रगत नै सम्झेर खायौँ भने तपाईँ र मैले साँच्ची नै जीवन पाउनेछ।
Yes.
आमेन। अनि यहाँनिर म तपाईँलाई अन्तिम वचनमा म देखाउन चाहन्छु। यहाँ के लेखेको छ भने स्वर्गबाट ओर्ली आएको रोटी त्यस्तो होइन। स्वर्गबाट ओर्ली आएको रोटी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ त्यस्तो होइन जो पिता पुर्खाले खाए तापनि मरेर गए। अनि स्वर्गबाट पहिला ओर्ली आएको त्यो मिश्र देशबाट निकालेर इजरायलीहरूलाई चाहिँ मन्ना खाएको थियो। अनि स्वर्गबाट ओर्ली आएको त्यो रोटी चाहिँ बाजे पुर्खाले त खाए तर पनि तिनीहरू चाहिँ मरेर गए। तर यो रोटी चाहिँ अहिले स्वर्गबाट ओर्ली आएको रोटी चाहिँ त्यस्तो होइन, जसले यो रोटी खान्छ त्यो सधैँभरि जिउनेछ। आमेन। अनि अब म तपाईँलाई अर्को वचन फेरि छोटो छोटकारीमा देखाउँछु, समय छ। अल्छी लागेको छैन तपाईँलाई? अल्छी लागेको छ भने चाहिँ भन्नुहोस्, म प्रभुभोजपट्टि गइहाल्छु। अल्छी लागेको छैन भने चाहिँ यसो परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। अनि यहाँनिर येशूको रूप हामीले एकछिन मत्ती 26 अध्यायलाई हेरौँ न। 26 अध्यायलाई हामीले हेर्नेछौँ। मत्ती 26 अध्यायमा त्यहाँ के लेखिएको छ भने, अघि मैले भने नि, उहाँले प्रभु येशू ख्रीष्ट अन्तिममा उहाँको चेलाहरूसँग बसेको कुरा, अन्तिममा उहाँको चेलाहरूसँग बसेर खाएको कुराहरू छ है। यहाँ के लेखेको छ भने मत्ती 26 अध्यायको 17 देखि नै हेर्नेछौँ हामी। येशू कहाँ आएर भने तपाईँको निम्ति निष्ठाचारको भोजन खाना प्रबन्ध हामी कहाँ गरौँ भनेर उहाँको चेलाहरूले येशू ख्रीष्टलाई भन्छ। अनि त्यति बेला चाहिँ यहुदी जातिहरूले चाहिँ निस्ताचार मनाउने गर्थ्यो। अनि निस्ताचारको समय थियो त्यति बेला। अनि निस्ताचारको समय थियो, भोलि निस्ताचार छ आज जस्तो चाहिँ त्यो चेलाहरूले येशू ख्रीष्टलाई भन्छ। अनि तपाईँको लागि चाहिँ निस्ताचारको प्रबन्ध चाहिँ हामी कहाँनिर गरौँ, निस्ताचार खाने प्रबन्ध चाहिँ तपाईँलाई कहाँनिर मिलाउँ भनेर भन्छ। त्यति बेला 18मा प्रभु येशू ख्रीष्टले भन्छ, उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाऊ र तिनीलाई भन, गुरुज्यू भन्नुहुन्छ, मेरो बेला नजिकै आएको छ, म आफ्नो चेलाहरूसँग तिम्रो घरमा निष्ठाचार मनाउने छु भनेर भन्नु पठाउँछ। अनि प्रभु येशू ख्रीष्टले भन्छ, मेरो समय नजिकै आइसक्यो, मेरो चेलाहरूसँग म निष्ठाचार मनाउने छु भनेर जा त्यो घरमा गएर भन भनेर पठाउँछ चेलाहरूलाई। अनि त्यति बेला चाहिँ अन्तिम येशू ख्रीष्टले निष्ठाचार मनाएको कुरा छ है। अनि येशू ख्रीष्टले अन्तिम निष्ठाचार भन्दा अन्तिम उहाँको प्रभु भोज, उहाँको देह तोडेको समयको कुरा। तब येशूले आदेश अनुसार चेलाहरूले गरेर तिनीहरूले निष्ठाचारको प्रबन्ध मिलाए। निष्ठाचारको प्रबन्ध मिलाउँछ है। साँझ परेपछि उहाँ 12 चेलाहरूसँग खाना बस्नुभयो। अनि जब साँझ पर्छ त्यति बेला चाहिँ आफ्नो चेलाहरूसँग खानु बस्नुभयो। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये एकजनाले मलाई पक्राइदिनेछ। अनि हेर्नुहोस् न प्रियजनो, आज येशू ख्रीष्टले नि हेर्नुहोस् है, यदि यो प्रभुभोज चाहिँ धर्मीले मात्र खाने भएदेखि येशू ख्रीष्टले पनि उहाँको चेला एकजनाले उहाँलाई पक्राउँदै थियो। प्रभु येशू ख्रीष्टले थाहा थियो, उहाँले के भन्छ भनेदेखि, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये एकजनाले मलाई पक्राइदिनेछ। तिमीहरू 12 जना छ, केटा हो, साथी हो, भाइ हो, चेला हो, तिमीहरू 12 जनामा चाहिँ एकजनाले चाहिँ आज नै मलाई पक्राइदिँदैछ है भन्छ। त्यो प्रभुभोज लिनुभन्दा अगाडि हेर्नुहोस् है, भन्छ। तब तिनीहरूले साह्रो दुखित भएर प्रत्येकले उहाँलाई सोध्नु लागे, प्रभु को हो, प्रभु को हो त्यो म हुँ भनेर सोध्छ एक अर्काले। प्रभु त्यो पक्राउने चाहिँ को हो त, त्यो धोकेबाज को हो त, के म हो प्रभु भनेर भन्छ। त्यति बेला प्रभु येशूले भन्छ, उहाँले भन्नुभयो, जसले मसँग थालमा रोटी चेपेको छ त्यसले मलाई पक्राइदिनेछ भनेर भन्छ। अनि जो चाहिँ प्रभु येशू ख्रीष्टको नजिकको चेला थियो, प्रभु येशू ख्रीष्टसँगै थालमा त्यो के अरे रोटी पक्रेर बसेको थियो, त्यसले नै मलाई पक्राउने छ भनेर भन्छ है। मानिसको पुत्र र उसको विषयको धर्मशास्त्रमा लेखे बमोजिम जान्नेछ, तर धिक्कार त्यो मानिसलाई जसद्वारा मानिसको पुत्र पक्राइनेछ। त्यो मानिस त नजन्मेको भए त्यसको निम्ति असल हुने थियो भन्छ। अनि प्रभु येशू ख्रीष्टले उसको चेलालाई भन्छ। अनि चेलाहरू एकदम निराश हुन्छ, उनीहरू डर पनि लाग्छ ला। अनि उहाँले चाहिँ आत्माको कुरा गर्दैछ, आत्मा थाहा पाइसकेको हुन्छ। अनि अब मलाई पक्राउँदैछ, अब मलाई भोलि के अरे कलवरी क्रुसमा काँटी ठोक्दैछ, सबै थाहा हुन्छ प्रभु येशू ख्रीष्टलाई। अनि त्यहाँबाट फेरि उहाँ चेलाले भन्छ, तब उहाँले पक्राइदिने यहूदाले सोधे, गुरुज्यू के त्यो म हुँ भनेर सोध्छ यहूदा। अनि उहाँले त्यसलाई भन्नुभयो, तिमी आफैले भन्यौ। यहूदा इस्कारियोतले चाहिँ उसलाई पक्राउँछ। त्यति बेला तिमी आफैले नै मलाई भन्दैछ कि म हुँ भन्दैछ, हो तिमीले नै मलाई पक्राउँछ भनेर भन्छ। अनि 27 अनि 26 र 27 अनुसारले चाहिँ तपाईँ र म चाहिँ प्रभुभोजलाई पनि ल्याउनेछ। अनि अब तपाईँ र मेरो जीवनमा पनि आज साँच्ची नै तपाईँ र मैले पनि कतिवटा चाहिँ प्रभु येशू ख्रीष्टलाई पक्राउने चेलाले जस्तै प्रभु येशू ख्रीष्टको हामीले कतिवटा विरोध गरिरहेको छ, कतिवटा प्रभु येशू ख्रीष्टले मन नपर्ने काम गरेको छौँ। तर पनि आज प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई उहाँको दिया, उहाँको शरीर दिनुभएको छ। आमेन। ल ठिक छ, अब हामी निन्द्रा पनि लाग्यो होला, अब हामी प्रभुभोजपट्टि जाउँ। ल तपाईँहरू आफ्नो आफ्नो ध्यान दिनु होला, तपाईँहरू अब हामी रेडी भएर प्रभुभोजमा जानेछौँ।